आज हामी एमएस वर्ड अन्तर्गत रहेको टेक्स्ट हाइलाइट कलरको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। यो के को लागि प्रयोग गरिन्छ र किन प्रयोग गरिन्छ भन्ने बारेमा। जस्तै पहिला टास्कबारमा रहेको एमएस वर्डलाई ओपन गर्ने र क्लिक गरेर ओपन गर्ने र यो होम ट्याब मेनुमा क्लिक गर्ने र यहाँ दिएको छ एबी भनेर एउटा पेन तल दिएको छ र एउटा डट पेन जस्तो पनि दिएको छ, त्यसलाई हामी टेक्स्ट हाइलाइट कलर भन्छौँ। यो किन प्रयोग गरिन्छ त्यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। यो कलर पनि यसमा दिएको हुन्छ, 15वटा कलर पनि दिएको हुन्छ। यसको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। जस्तै यहाँ दिएको छ, यहाँ चाहिँ फन्ट हाइलाइट कलरमा चाहिँ के छ भने यो डकुमेन्टको आवश्यक भएको कुनै पनि शब्द वा प्याराग्राफमा 15वटा कलरमध्ये आवश्यकता अनुसारको रङबाट हाइलाइट गर्नलाई प्रयोग गरिन्छ। जस्तै हामी हेर्छौँ कपीमा पनि हामी कुनै बुकमा पनि हामी हाइलाइटरबाट चाहिँ हाइलाइट गर्छौँ। त्यस्तै हामी डकुमेन्टमा पनि आफ्नो कुनै इम्पोर्टेन्ट लाइनहरू छ भने त्यसलाई हामी हाइलाइट गर्न सक्छौँ अथवा हेडिङलाई पनि हाइलाइट गर्न सक्छौँ। यसलाई हामी माउस क्लिकबाट एउटा तरिकाबाट गर्न सक्छौँ भने किबोर्डको सर्टकटबाट हामी तीन तरिकाले गर्न सक्छौँ। टोटल हामी चारवटा तरिकाले सिक्नेछौँ र यसमा टेक्स्ट हाइलाइट कलरबाट निम्न कार्य गर्न सकिन्छ। यसबाट हेडिङलाई हाइलाइट गर्न सकिन्छ। एक नम्बर दिएको छ। पहिला हामी हाइलाइट कसरी गर्ने त्यसको बारेमा हामी माउसबाट सिक्छौँ। यसको लागि पहिला हामी एउटा डकुमेन्ट तयार पारौँ। इक्वल RAND type गर्ने र ओपन ब्राकेट र क्लोज ब्राकेट टाइप गर्ने र इन्टर बटन थिच्ने। अलिकति यसलाई साइज हामी बढाइदिन्छौँ। सिलेक्ट गर्ने र एमा क्लिक गर्ने, ठुलो एमा क्लिक गर्ने र यसको साइज हामी पालै पालो बढाउन सक्छौँ। र यसमा हामी के गर्न सक्छौँ भने जस्तै हेडिङ छ, यहाँ हेडिङ हामी राख्यौँ सपोज, यहाँ हामी अथवा लेसन 1 भनेर राखियो। लेसनमा चाहिँ हामी लेसन राखियो। त्यसपछि यहाँ लेसन 2 पनि राखियो, लेसन 2 भनेर यहाँ राखियो। अब यसलाई लेसन 1लाई हामी टेक्स्ट हाइलाइट गर्न पर्यो भने यसलाई हामी के गर्छौँ, होममा जाने र टेक्स्ट हाइलाइटमा एरोमा क्लिक गर्ने र कुन कलरबाट गर्ने हो, जस्तै हामी रेडबाट गर्ने कि ब्राइट ग्रिनबाट गर्ने, कुनबाट गर्ने हो त्यो हामी चुज गर्न सक्छौँ। सपोज हामी रेड गर्छौँ भने रेड कलर चुज गर्ने। त्यसपछि हाम्रो माउसको पोइन्टरमा एउटा हाइलाइटर आउँछ, त्यसबाट हामी के गर्न सक्छौँ, हाइलाइट यसरी गर्न सक्छौँ, सिलेक्ट गर्न सक्छौँ, यसरी हाइलाइट गर्न सकिन्छ। र यसलाई अब क्यान्सल गर्न पर्यो भने हामी के गर्छौँ, किबोर्डको स्केप बटन थिच्ने, ESC button थिचेपछि के हुन्छ, हाइलाइटर क्लोज हुन्छ अथवा क्यान्सल हुन्छ, हट्छ। अर्को तरिका दिएको छ यहाँ, किबोर्डको सर्टकट की दिएको छ टेक्स्ट हाइलाइटर कलरको लागि अल्ट HI arrow र इन्टर बटन थिच्ने, अल्ट HI button थिच्ने, त्यसपछि एरो बटन थिच्ने, एरो बटनले चुज गर्ने कलर र इन्टर बटन थिचेपछि हामी हाइलाइटर सेट गर्न सक्छौँ। जस्तै यहाँ यसमा हामी गर्न पर्यो भने यसलाई हामी सिलेक्ट गर्छौँ र किबोर्डको अल्ट बटन एकचोटि थिच्ने, त्यसपछि एच बटन थिच्ने, त्यसपछि I button थिच्ने, यो हाइलाइटरको कलर चुज हुन्छ, ओपन हुन्छ। त्यसपछि हामी एरोले सिलेक्ट गर्न सक्छौँ, टप एरो अथवा डाउन एरोबाट हामी अथवा left arrow right arrow use गर्न सक्छौँ। कुन कलर राख्ने हो त्यो हामी चुज गरेर इन्टर बटन थिचे पनि के हुन्छ, यसरी हामी हाइलाइटर सेट गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ यहाँ नो कलरमा अल्ट HIN, यसले के गर्छ भने यदि हामी हाइलाइटर सेट गरेका छौँ भने त्यो नन कलर गर्न सकिन्छ। जस्तै यसको अब कलर हटाउनु पर्यो भने हामी यसलाई सिलेक्ट गर्छौँ, सिलेक्ट गरेर हामी टेक्स्ट हाइलाइटरमा जाने र नो कलर गरिदियो भने के हुन्छ, यो कलर हट्छ। त्यस्तै यसमा पनि यदि कलर हटाउनु पर्यो भने यसलाई सिलेक्ट गर्ने र टेक्स्ट हाइलाइटर कलरको एरोमा जाने र नो कलर गर्यो भने यो कलर हटाउन सकिन्छ। यसरी हामी के गर्न सक्छौँ, हटाउन पनि सक्छौँ र हाइलाइटर राख्न पनि सक्छौँ। त्यस्तै अर्को दिएको छ क्यान्सलको लागि चाहिँ हामी क्यान्सल अथवा स्टप हाइलाइटिङ गर्नलाई हामी स्केप बटन थिच्छौँ र यस अन्तर्गत हामी दोस्रो बुँदामा हेर्छौँ। यसबाट डकुमेन्टभित्र रहेको मुख्य मुख्य लाइनमा हाइलाइट गर्न सकिन्छ। जस्तै मुख्य मुख्य बुँदामा हाइलाइट गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, यहाँ हाइलाइटर चुज गर्ने र कुन कलर चुज गर्ने। सपोज हामी ग्रिन चुज गऱ्यौँ, यसलाई हामी हाइलाइट यसरी गर्न सक्छौँ। कुन कुनलाई हाइलाइट गर्ने हो त्यसलाई हामी हाइलाइट गर्न सक्छौँ। यसरी हामी जुन डकुमेन्टभित्र आवश्यक डकुमेन्टभित्र हाइलाइट गर्नुपर्ने हुन्छ त्यसलाई हामी हाइलाइट गर्न सक्छौँ। यसरी अर्को पनि हामी कलर चुज गर्न सक्छौँ। रेड गर्नु पर्यो भने रेडलाई पनि हामी यसरी चुज गर्न सक्छौँ। यसरी सिलेक्ट गरिदियो भने के हुन्छ, हाइलाइट गर्न सकिन्छ। त्यस्तै अर्को बुँदामा यहाँ दिएको छ, अर्को बुँदामा दिएको छ, यसबाट मुख्य मुख्य बुँदामा हाइलाइट सेट गर्न सकिन्छ। त्यस्तै यसबाट सेट गरेको हाइलाइट कलरलाई नो कलरबाट सेट गर्न सकिन्छ। नो कलरबाट के गर्न सकिन्छ, हाइलाइट कलरलाई हटाउन सकिन्छ। र यसभित्र क्वेसनहरू दिएको छ। क्वेसनमा what is text highlighter color in MS Word, MS वर्डमा text highlighter colour के हो र यसको प्रयोग के को लागि गरिन्छ, यहाँ हामी माथि हेरिसक्यौँ। त्यस्तै गरी दिएको छ दोस्रो नम्बर क्वेसनमा how to use highlight color in text. टेक्स्टमा highlight colour गर्नु पर्यो भने सिलेक्ट गरेर पनि हामी गर्न सक्छौँ अथवा हाइलाइटर कलर चुज गरेर पनि हामी सिलेक्ट गर्न सक्छौँ। त्यस्तै what is shortcut key of highlight text colors, highlight text कलरको सर्टकट की हामी यहाँ माथि हेरिसक्यौँ। एउटा अल्ट एचआई एरो र इन्टर बटन हो भने अर्को अल्ट एचआइएन बटनबाट हामी के गर्न सक्छौँ, यसलाई नो कलर गर्न सक्छौँ र क्यान्सललाई हामी स्केप बटन थिचेर गर्न सक्छौँ। त्यस्तै फोर नम्बर दिएको छ what is shortcut key of cancel highlight color. Highlight कलरलाई cancel गर्नु पर्यो भने कसरी गर्ने, त्यो हामी स्केप बटन थिचेर क्यान्सल हाइलाइट कलर हटाउन सक्छौँ। र अर्को दिएको छ यहाँ how to remove text highlight colour from text. टेक्स्टबाट यदि हाइलाइट गर्न हटाउनु पर्यो भने हामी के गर्न सक्छौँ, नोमा क्लिक गर्ने र यसरी हामी सिलेक्ट गरेर पनि हामी के गर्न सक्छौँ, हटाउन सक्छौँ। त्यसलाई सिलेक्ट गऱ्यो भने हाइलाइटरलाई हटाउन सकिन्छ। यो तरिकाले हामी के गर्न सक्छौँ, टेक्स्ट हाइलाइट कलरलाई युज गर्न सक्छौँ। यसमा तपाईँहरूलाई मैले चारवटा तरिकाबाट जानकारी दिएको छु र चारवटा मध्ये कुनै एउटा तरिकाले तपाईँ गर्न सक्नुभयो भने तपाईँ गर्न सक्नुहुन्छ। र यो चारवटा तरिका किन मैले त्यसको बारेमा जानकारी गरेँ भने तपाईँलाई एउटा ब्रोड तरिकाले सिक्नुभयो भने धेरै राम्रो हुन्छ र यसबाट तपाईँलाई धेरै सपोर्ट गर्छ। धन्यवाद।